विवाह गर्न साथ ऊ त्यो आफ्नो पोजिसनबाट च्युत हुन्छ। त्यसकारणले गर्दाखेरि उहाँ अब अघोरी रहनुभयो कि भएन, हामी अब एकचोटि पानी काँडो गर्ने हो कि यसको विषयमा हामी सोच्दैछौँ भन्नुभयो।
अब भनिसकेपछि
मेरो भनाइ के हो भने अब उहाँले आफूलाई अघोरी नै हुँ भनेर घोषणा गरिरहेको बेला यस विषयमा हामीले त उहाँको उत्तरोत्तर जीवनको सफलताको प्रगतिको कामना गर्छौँ। उहाँले के भन्नुहुन्छ आधिकारिक मान्छेले
बिसी बताइदिनुहोस्,
त्यो उहाँको कुरा हो।
बोल्नु पर्यो।
अब उहाँले चाहिँ के गर्नु पर्यो अब विवाह गरिसकेपछि?
उहाँले त अब गृहस्थी जीवन बिताउनु पर्यो, कपडाहरू परिवर्तन गर्नु पर्यो, गृहस्थी भएर गृहस्थी जीवन बिताउनु पर्यो। किनभने अब होइन त्यो आफ्नो इच्छाको कुरा हुन्छ, कपाल दारी होइन, त्यो त तपाईँको आफ्नो कुरा हुन्छ होइन।
लट्टा चाहिँ काट्नु पऱ्यो परेन?
तर तपाईँले जुन उहाँ व्रत लाउनु भएको छ नि, जुन अगोरीको कपडाहरू व्रतहरू लाउनु भएको छ नि, त्यो व्रत चाहिँ छोड्नुपर्छ।
ए ए ए thank you. बस हो,
त दारी कपाल पाल्न पाउँछ, जसले पनि पाल्न पाउँछ नि है।
अझै पनि आश्रममा बस्दै हुनुहुन्छ, उहाँले विवाह गरेर अब श्रीमतीलाई नै आश्रममा
अझै पनि बस्दै हुनुहुन्छ, अब गल्ती गर्दै हुनुहुन्छ, गल्ती गर्दै
अब
नराख्नु भएको छ।
हुनुहुन्छ।
गङ्गाको तटमा आउनुभयो, शपथ खानुभयो उहाँले त।
एउटा धर्मको देवघाटमा एउटा धर्मको नि बदनाम गर्नुभयो साधु सन्तप्रतिको।
होइन होइन होइन,
उहाँले जस्तै कुरा गर्यो भने उहाँको कारणले
उहाँ त
मेरो
गर्दाखेरि
सेलिब्रेटी बाबा।
बुझाइमा हो भने
सुन्नु न,
साधु सन्तको हिसाबले कस्तो कारबाही हुन्छ तपाईँले बताइदिनु नि बिसी।
साधु सन्तको हिसाबले त अहिले नेपालमा त त्यो साधु सन्तको समाजको युनिटी नै छैन अहिले नेपालमा होइन। तर यो चाहिँ भारतमा हुन्थ्यो भने चाहिँ, यो घटना भारतमा घट्थ्यो भने चाहिँ, हिन्दुस्तानमा घट्थ्यो भने चाहिँ उसलाई चाहिँ एकदम गजबको तरिकाले एकदम कारवाही हुन्थ्यो हजुर।
हो, हिन्दुस्तानमा घट्थ्यो भने चाहिँ कारवाही हुन्थ्यो।
एकदम साधु सन्त समाजले चाहिँ
ए ए ए
कस्तो कस्तो
कम्बल ओढाइ पिटाइ हुने, अब दुनियाँ हुन्छ त्यहाँ भोलि त्यसको समाधि पनि हुन सक्ने होइन।
कम्बल कुट
सबै व्रतहरू सब खोलिदिने, कपडा सपल काटेर जिन्स प्यान्ट सर्ट टी सर्ट लगाएर घडीसडी लगाएर चस्मा लगाएर हिरो बनाएर
राम रहिम अहिले कहाँ हुनुहुन्छ?
बहुत राम्रो रहेछ
अब
तिहार जेलमा।
त्यस्तो पनि गर्ने त्यस्तो चलन हुन्छ।
हाम्रो कानुनले
मेरो बुझाइमा।
तर हाम्रो नेपालमा चाहिँ त्यो किसिमको अहिलेसम्म कानुन पनि छैन।
कस्तो कारबाही छ
देशमा अहिले अनुशासन नै छैन, कानुन नभएको देश जस्तो छ नेपाल, हेर्नुहोस् होइन, डिसिप्लिनै छैन।
होइन होइन होइन, मजाले छ, मजाले छ, कानुन छ, होइन होइन होइन, कानुन छ।
छैन खै तपाईँले अघि नै भन्नुभयो नि त, अघि नै भन्नुभयो नि, यताबाट अर्को पार्टी खोल्न मिल्ने, त्यो
कडेलजी?
होइन, कानुनी
पार्टी खोल्न मिल्ने, च्यानल खोल्न मिल्ने
हेलो कडेलजी, कानुनमा कस्तो छ
व्यवस्था छ, कानुनी राज छ, ल
छ। तर चाहिँ
बताइदिनुहोस् न अहिले। नियम
एन्ड अर्डर मेन्टेन हुन्छ।
मेरो बुझाइमा साधु
नियम नियम नियम
अलि चाहिँ
सन्तहरूलाई उनीहरूको व्यक्तिगत इच्छा स्वतन्त्रता प्रदान गरिएको छ।
संविधानले कस्तो के छ?
यो धर्म ऊ धर्म कुन धर्म मान्छस् कि मान्दैनस्, के खान्छस् कि खाँदैनस्, कता जान्छस् कि जाँदैनस् भन्ने कुरामा प्रतिबन्ध छैन।
होइन होइन,
हजुर,
उनीहरूको व्यक्तिगत स्वतन्त्रताको कुरालाई सम्मान गरिएको छ।
तर विवाह गर्न चाहिँ प्रतिबन्ध छ।
जुनसुकै एकछिन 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 एकछिन, जुनसुकै धर्मका पनि मेरो बुझाइमा चाहिँ, यो मेरो व्यक्तिगत धारणा हो, कानुनमा के के लेखिएको छ धार्मिक कुरामा अब त्यो म फेरि पनि अध्ययन गरौँला, बोलौँला। तर म चाहिँ के भन्छु भने जुन अघोर बाबाले अहिले निरन्तरताको क्रम भङ्ग गर्दै हुनुहुन्छ साधु सन्तको बिचमा पनि होइन, अब उहाँले त्यो दुईटा नाउमा खुट्टा चाहिँ हालेर हिँड्दा चाहिँ अलिकति यहाँहरू जस्तो धार्मिक आस्था विश्वास राख्नेहरूलाई चोट पुग्ला होइन। उहाँले साँच्चै अब गृहस्थी जीवन, एउटा रङ्गिन जीवन, अब चाहिँ दाम्पत्य जीवन, मेरो जीवन जीवन सङ्गिनी चाहिँ अनन्तकालसम्म चाहिँ अब जिउने बाँच्ने कसम भनेर चाहिँ उहाँले चाहिँ गङ्गाको जुन चाहिँ पानी चाहिँ खाँदै गरेको पनि मैले देखेँ
देवघाटमा
कि माइकल ज्याक्सन जस्तो बन्नु पर्यो उहाँ अब, होइन?
युट्युबमा होइन। अब यो होइन, अब कारवाही हुने कुरा त उहाँहरू जस्तै साधु सन्त अब
छोटो छोटो तरिकाले भनिदिनु, कारबाही के हुन्छ
त्यही त उहाँलाई बोल्न दिनुहोस् न, उहाँले भन्नुहुन्छ
चाहिँ महात्माहरूले जान्दछन् यो कुरा।
बिसी?
कारवाही के हुन्छ,
अब कारबाही उहाँको कारबाहीको
अब
उहाँलाई बोल्न दिनुहोस् न, के हुन्छ साधु
हिसाबले,
उहाँले
सन्तहरूको के छ?
उहाँले अब चाहिँ सामान्य जीवन, हाम्रो जस्तै जीवन जिउनु पर्यो, तपाईँको जस्तै
साधु सन्त मान्नुहुन्छ नि उहाँलाई?
जिउनु पर्यो,
हो, त्यही त उहाँले
जीवनले भएन।
हाम्रो जस्तै
मान्नुहुन्छ, उहाँले भन्नुहुन्छ
साधु सन्त मान्नुहुन्छ भने
हाम्रो
हेर्नुहोस्,
उहाँसँग
जस्तो सामान्य गृहस्थी जीवन
अब
थोरै डिस्टेन्स राखेर बस्नु, उहाँलाई पनि थोरै जानकारी
बित्नु पर्यो होइन। तर नेपालमा चाहिँ त्यो साधु समाज नभएको कारणले गर्दा
उहाँले विवाह गरेको 3 महिना भइसक्यो, तपाईँहरूले त हेर्दै हेर्नु भएन।
होइन, केही फरक छैन, डिस्टेन्स नै छ,
बल्ल त भर्खरै त भर्खरै
अब हेर्नुहोस्,
डिस्टेन्स
भाइरल हुँदै हुनुहुन्छ
असली जोगी।
तपाईँको करमै भाँच्नु भनिरहेको छ, केही पहल गर्नु भएको छ तपाईँको
भयो।
सर प्लिज एक मिनट ल।
सङ्घ संस्थाबाट?
साधु सन्त मान्नुहुन्छ उहाँलाई?
सुन्नु न,
मान्नुहुन्छ भने उहाँसँग थोरै डिस्टेन्स लिएर बस्नु होला है।
होइन, बस्नैमा त्यस्तो
होइन
ठिक छ, ठिक छ, त्यो तपाईँको कन्सर्नको
आपत्ति केही पनि छैन यहाँ।
तपाईँको बुझाइ र तपाईँको ज्ञान
विषय हो, यो टेलिभिजन डिबेट हो, सो
ठिक छ, ठिक छ।
हामी पनि कमेन्टेटर हो।
प्लिज किप क्वाइट। ल म साथीहरू
बिसी बताइदिनु,
हजुर,
म तपाईँलाई भन्न चाहन्छु,
होइन
म चाहिँ यस्तो
पर्खनुहोस्।
पुण्यजी एकैछिन,
भन्छु, उहाँलाई चाहिँ अब साधु समाज नेपालमा अलि कमजोर पनि छ होइन। अब त्यो कारणले गर्दाखेरि साधु समाज अलिक कमजोर भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले त केही छैन, ऊ जङ्गी बाबा आउँदै हुनुहुन्छ अरे भनेर कुरा गरिरहेको छ।
तपाईँको समाजले केही आवाजहरू उठाएको छ कि छैन?
जङ्गी बाबा आउनुभयो भने अरू दुई चारजना साधु सन्तहरू आउनु होइन, अरू दुई चारजना साधुहरू आउनुभयो भने चाहिँ उहाँले उहाँको हिसाबले कारवाही गर्नु होला।
जङ्गी बाबाको जङ्गबहादुर आदेश आउँदैछ।
तर चाहिँ होइन, उहाँले नराम्रो अनैतिक कार्य गर्नुभएको हो। जुन साधु भेषमा आएर चाहिँ सबै साधु समाजको बदनाम गर्नुभयो, साधु सन्तको भक्तहरूदेखि लिएर साधु सन्तहरूलाई सबैलाई असर पर्ने कुरा गर्नुभयो। एउटा साधु सन्तले त्यो नगर्नुपर्ने कुरा गर्नुभयो। उहाँ चाहिँ राम रहीमै जस्तो बन्नुभयो, तपाईँले भन्नुहुन्छ नि है, एकदम सबै छ नि उहाँमा गुण।
हजुर हजुर हजुर, आसाराम बापू तात्पर्य त आसाराम बापू नि भन्ने एउटा कुरा अर्को म भन्न चाहन्छु।
हस् हस्, हामी अन्तिम
अब यो पवित्र पाशुपत क्षेत्रभित्र पनि यो जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गने वेदान्ती बहस गर्ने सोख हामीले पालेका होइनौँ। यद्यपि टु the point म तपाईँलाई भन्न चाहन्छु, यहाँ पनि देवाधिदेव महादेव टाइपका त्रिकालदर्शी भूत भविष्य वर्तमान मलाई कण्ठै छ भने जस्तो गर्ने, अनि पीसी सरकारले जादुको छडी घुमाए जस्तै जादुको छडी घुमाएर चमत्कार गरिदिन्छु भन्ने, अथवा संसारकै सबभन्दा ठुलो ज्योतिषी नास्त्रेदमस भन्दा पनि म एकदम सर्वश्रेष्ठ त्रिकालदर्शी हो भनेर घोषणा गर्नेको कमी छैन होला, देवाधिदेव महादेव सोच्नेको कमी छैन होला। तर मैले बुझेको असली जोगी फक्कड बाबा भनेको के हो भने नेपालीमा एउटा उखान छ, उठ जोगी फड्कार छाला, जता अजाला उतै खाला।
खाला,
उसलाई केही चिन्ता हुँदैन, गृहस्थीको घर जीवन आदि इत्यादि हुँदैन, ऊ
फकट,
उसको ब्याङ्क ब्यालेन्स हुँदैन, उसको कुनै चाहिँ खाद्यान्न ढिकुटी हुँदैन।
वैराग्य प्राप्त, ऊ मुक्तात्मा हुन चाहन्छ। अनि अर्को कुरो, भोक नभकारी पिर्न सुर्ता हुन्छ, भरे के खाउँ, यति कमाई हुन्छ कि हुँदैन, ब्याङ्क ब्यालेन्स हुन्छ कि हुँदैन, होइन मोबाइलमा कसैको मिस कल आउँछ कि आउँदैन, कुनै सुन्दरी यो बाटोबाट हिँडेकी छ कि छैन, फलाना सेठ साहु भरे आएर एक धोक्रो पैसासहित आउँछ कि आउँदैन भन्ने उसलाई चिन्ता हुँदैन है, मिडिया आउँछ कि आउँदैन भन्ने पनि हुँदैन।
त्यो हुँदैन, इच्छै हुँदैन यस्तो चिजको।
यदि असली बाबा जोगी हो भने उसले वास्तवमै जगत भलो आफू भलो त जगतै भलो, वसुधैव कुटुम्बकम सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको मान्यता अटल रूपमा कायम गर्छ।
हेलो,
विश्व शान्ति र सौहार्द्रताको पक्षमा जान्छ।
राइट,
हुनुपर्ने चाहिँ त्यसो हो,
करङ भाँच्छु, तँलाई हड्डी पसली गर्छु, तँलाई सिद्ध्याइदिन्छु, तँलाई म हेर बच्चोट अब
त्यस्तो भन्दैन,
जोगी आउँछ।
म तारा हान्छु त्यहाँबाट, छुमन्तरकी बाचा गर्छु भनेर भन्ने त्यस्तो हुँदैन है साथीहरू,
त्यस्तो भन्दैन, हुँदैन
त्यो हुँदैन।
हस्,
हुँदैन।
असली जोगी।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
उहाँको अभिव्यक्ति अलिकति चाहिँ।
धेरै धेरै धन्यवाद, thank you.